नितिस राई भन्ने कान्छो एउटा न्यायाधीश हुनुहुन्छ, उहाँको न्याय सम्पादनमा मैले प्रश्न गर्न चाहिनँ, उहाँले गरेको न्याय सम्पादन मान्नै पर्छ
तपाईँले भन्न खोज्नु भएको त्यसो भए रवि लामिछाने छुट्ने सम्भावना छ धेरै।
मजाले। किनभने अहिले भने त मैले रवि लामिछाने जस्तै केस परेको एउटी के कोइराला ऋषिकेश पोखरेलकी पत्नी चाहिँ एक घन्टामा तत्कालै छुट्ने, त्यो पनि 1 करोडभन्दा बढी बिगो माग दाबी गरिरहेको छ, उनलाई चाहिँ 10 लाख धरोटी तिरेर एक घन्टामा छुटाइहाल्ने। राजीव पहाडी त्यही सूर्यदर्शन सहकारीका व्यक्ति उनलाई चाहिँ साक्षीको रूपमा प्रस्तुत गर्ने। अनि अर्का माया गुरुङ यही स्वर्णलक्ष्मी सहकारीकी तत्कालीन सदस्य के अरे सहसचिव रहेकै व्यक्तिलाई चाहिँ उनलाई चाहिँ मुद्दै नचलाइदिने। यस्ता कैयौँ उदाहरण दिन सक्छु म, जो चाहिँ केवल एमाले र काङ्ग्रेस भएकै आधारमा, एमाले र काङ्ग्रेसको कार्यकर्ता भएकै आधारमा मुद्दा नचल्ने, पटक पटक काम गल्ती उहाँले गर्ने अनि बचाइदिनु पर्ने उहाँले जनताले। हो हजुर तपाईँले राम्रै काम गर्नुभयो, नेपाललाई आत्मनिर्भर देश बनाउँछु भन्ने एउटा अठोटमा हिँडेको व्यक्तिलाई निकाल्न खोज्ने तपाईँ, नागरिकहरू तपाईँले गलत गर्नुभयो है भनेर माइती घरमा हिँडिरहँदा ती नागरिकलाई कराब झराब पारेर बुटै बुटले हानेर लाठीले सुम्ला उठ्ने गरी हानेर जेलमा सडाउने तपाईँ, केही गर्छु भनेर आएका केही व्यक्तिहरू रवि लामिछाने जस्ता पात्रहरू, बालेन शाह जस्ता पात्रहरूलाई निरन्तर खेदो खनेको खनै खनेको खनै गरेर तिनीहरूलाई सकाए भने त आफ्नो शासन सधैँभरि रहिरहन्थ्यो कि भनेर उनीहरूलाई सकाउने ग्रान्ड डिजाइन गर्ने पनि तपाईँ, अनि हामीले तपाईँलाई राम्रो मानिदिनु पर्ने। त्यसलाई कास्की जिल्ला अदालतबाट यदि धरौटीमा छुटे पनि उनी बाहिर आउन पाउँदैनन्, यो चाहिँ भ्रम नरहोस्। किनकि राज्यले यसरी च्यानल मिलाएको छ, यसरी सेटिङ मिलाएको छ। उनी जब जिल्ला अदालतको सपोज मान्नुहोस् कि धरौटीमा उनी रिहा भए रे भनेर मानिलियौँ भने पनि उनी बाहिर आउँदा बित्तिकै अदालतको गेटबाट जब बाहिर आउँछन् तब च्याप्प प्रहरीले पक्रन्छ अनि ल्याउँछ काठमाडौँमा। अनि काठमाडौँमा पनि त्यही सेम केस होला, ल धरौटीमा रिहा भए ठ्याक्कै अदालतमा बाहिर गेटमा आउँदा बित्तिकै फेरि च्याप्प प्रहरीले समाउँछ, लैजान्छ पर्सा। पर्सामा पनि सेम कन्डिसन, बुटोलमा लैजान्छ, चितवनमा लैजान्छ। हामीले के विश्वास नगरौँ भने नि, के भ्रममा नपरौँ भने नि, कास्की जिल्ला अदालतले यदि उनलाई छोडिहाले पनि उनी तत्कालै बाहिर आउने अवस्था छैन। उनलाई बाहिरी समाजमा घुलमिल हुनुको निमित्त र बाहिरी समाजमा पाइला टेक्नुको निमित्त कमसेकम पनि एक महिना लाग्छ।
देशमा म भ्रष्टाचारीको मुखै हेर्न चाहन्न, उहाँले बारम्बार भनिराख्नु भएको छ नि त।
अनि विष्णु पौडेलको मुख चाहिँ किन हेर्या त्यसो भए? आर्जु राणाको मुख किन हेर्या? आफ्नै क्याबिनेटमा भएको एउटा यो खड्का नाम गरेका नाम पनि भन्न मन लाग्छ, लाज लाग्छ मलाई। ती खड्का नाम गरेको ऊर्जा मन्त्रालयका प्रमुख तिनको मुख चाहिँ किन हेर्या? स्वयं आफ्नै मुख चाहिँ किन हेर्या भने गिरिबन्धु टी स्ट्यान्डमा त उनकै आफ्नै नाम छ नि त। नागरिकलाई गुमराहमा पार्न नखोज्नुहोस् क्या प्रधानमन्त्रीज्यू। अब ती हिजोका ती 7 सालका जस्ता सामान्य त्यो झिटी झिटी ढ्याउडा बोकेर काठमाडौँ आएका नागरिक होइनन् क्या। अब त पढेका उच्च स्तरका मान्छेहरू, विदेश घुमेका, राजनीतिक नेतृत्व थाहा पाएका, अन्तर्राष्ट्रिय कुटनीति अलिकति अलिकति जानकारी प्राप्त गरेका, नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा सबै कुरा बुझेका नागरिक छन् क्या। पहिला जस्ता सामान्य यसो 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 हो, 1 2 1 + 1 बराबर 3 हुन्छ भनेर केपी ओलीले भन्यो भने हो हजुर भन्ने नागरिक छैनन्। सबभन्दा बढी सहकारी ठगीमा को छ, कुन पार्टीका मान्छे छन्? नेकपा एमाले, दोस्रोमा नेपाली काङ्ग्रेस। अनि उनीहरूका कुनै पनि व्यक्तिलाई अहिलेसम्म समाएको देख्नु भएको छ? इभन यति यस्तो मजाको कायदाको कथा सुन्न पाइन्छ बेला बेलामा, गजब लाग्छ क्या। एउटा रवि लामिछानेलाई अनुसन्धान गर्नलाई 80-90 दिन लाग्यो हेर्नुहोस्। एमालेको आफ्नै एउटा संसदीय समितिको एउटा सभापतिजी हुनुहुन्छ, लेखा समितिको सभापति ऋषिकेश पोखरेलकी पत्नी समथिङ के कोइराला भन्नेको नामको एउटा समथिङ के कोइरालाको नामको व्यक्तिलाई चाहिँ पत्नीलाई चाहिँ आएको छ, अदालतमा उपस्थित भएको छ, दुई चारवटा शब्द बयान दिएको छ, ल तपाईँ जानुहोस्, 10 लाख रुपियाँ धरौटी तोकेको छ अदालतले। यति फास्ट ट्र्याकबाट आफ्ना मान्छेलाई सुरक्षित गरिन्छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता युवा सोम शर्मा हुनुहुन्छ। हजुरलाई स्वागत छ सोमजी।
धन्यवाद तपाईँलाई।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ मलाई, तपाईँलाई के छ?
अब पछिल्लो समय तपाईँहरू चर्को रूपमा सरकारको आलोचना गरिराख्नु भएको छ, केपी शर्मा ओलीज्यूको सरकार तानाशाही भयो भनिराख्नु भएको छ। तपाईँ सरकारको आलोचना यति खरो रूपमा किन गरिराख्नु भएको छ?
सरकारले राम्रो काम गरे भए पो सरकारको तारिफ गर्ने हो त। सरकारले नराम्रो काम गरेपछि सरकारको जय जयकार गर्यो भने त हामी र ती एमालेका झोले कार्यकर्ता, काङ्ग्रेसका झोले कार्यकर्ता बिच के नै फरक रह्यो र? जब जब सरकारले तानाशाही प्रवृत्ति लादेर आम नागरिकलाई रुन बाध्य बनाउँछ, आम नागरिकमाथि जुन मौलिक अधिकारको हनन भइरहेको छ र लोकतन्त्रको धज्जिया उडाइन्छ, त्यतिखेर पनि हामी चुपचाप लागेर बस्यौँ भने हामी नागरिक भएको के अर्थ भयो र? यसर्थ जब सरकारले गलत काम गर्छ त्यतिखेर हामी निर्मम, एकदम सामान्य ढङ्गले मात्र निर्मम र खरो ढङ्गले सरकारको विरोधमा लागिरहन्छौँ।
त्यसो भए केपी शर्मा ओलीज्यूको सरकार तानाशाही सरकार हो भन्न खोज्नु भयो तपाईँहरूले?
एक्ज्याक्टली त्यसमा त कुनै दुविधा नै छैन।
होइन त केपी शर्मा ओलीज्यूले त भन्नुभयो म माथि घेराबन्दी गरेर युवाहरू परिचालन गरेर मलाई मेरो बदनाम गर्न खोज्यो भनिराख्नु भएको छ बारम्बार।
कस्तो के बदनाम गर्न खोजेको खै म आफै बुझिरहेको छैन। पटक पटक काम गल्ती उहाँले गर्ने अनि बचाइदिनु पर्ने उहाँलाई जनताले। हो हजुर, तपाईँले राम्रै काम गर्नुभयो। कुलमान घिसिङ जस्ता व्यक्ति जो 32 अर्ब घाटामा भएको विद्युत प्राधिकरणलाई अहिले करिब करिब 50 देखि 60 अर्बको मुनाफामा लगेको व्यक्ति र आज एउटा नेपालमा कुनै चिजमा निर्यात गर्न सक्ने सम्भाव्यता बोकेको छ भने त्यो विद्युत श्रीलङ्कालाई निर्यात गरेर नेपालमा प्रशस्त पैसा ल्याएर नेपाललाई आत्मनिर्भर देश बनाउँछु भन्ने एउटा अठोटमा हिँडेको व्यक्तिलाई निकाल्न खोज्ने तपाईँ, नागरिकहरू तपाईँले गलत गर्नुभयो है भनेर माइती घरमा हिँडिरहँदा ती नागरिकलाई कराब झराब पारेर बुटै बुटले हानेर लाठीले सुम्ला उठ्ने गरी हानेर जेलमा सडाउने तपाईँ, केही गर्छु भनेर आएका केही व्यक्तिहरू रवि लामिछाने जस्ता पात्रहरू, बालेन शाह जस्ता पात्रहरूलाई निरन्तर खेदो खनेको खनै खनेको खनै गरेर तिनीहरूलाई सकाए भने त आफ्नो शासन सधैँभरि रहिरहन्थ्यो कि भनेर उनीहरूलाई सकाउने ग्रान्ड डिजाइन गर्ने पनि तपाईँ। अनि हामीले तपाईँलाई राम्रो मानिदिनु पर्ने, अनि तपाईँ फेरि अनि कस्तो अर्को गलत काम गर्ने मान्छेलाई म कसैले पनि हेर्दिनँ, म गलत काम गर्ने मान्छेलाई तुरुन्तै कारवाही गर्छु भन्ने पनि तपाईँ। अनि लीला वल्लभ कोइराला तपाईँकै आफ्नै पार्टीको केन्द्रीय व्यक्ति हुनुहुन्छ, पार्टीकै प्रदेशको मन्त्री हुनुहुन्छ। ती लीला वल्लभ कोइराला भन्ने व्यक्ति मानव तस्करमा जोडिएका छन्। जापान लगे दुईजना मान्छेलाई, ती जापान गएका छन् जो 14-14 लाख तिरेर सपना साँचेर सपना देखेर त्यो दुईजना जापान जाने मान्छे बिचरा पीडितलाई थुनेर अहिले चाहिँ जेल पठाइया छ। जो साँच्चीकै मानव तस्करमा संलग्न भएको छ लीला वल्लभ अधिकारी, तिनलाई उन्मुक्ति दिनुपर्ने तपाईँ। अनि त्यही पोखराको सूर्यदर्शन सहकारीमा केन्द्रीय सदस्य, एमालेका केन्द्रीय सदस्य राजीव पहाडी केही समयसम्म हिरासत बसेर उन्मुक्ति दिएर अहिले उनलाई साक्षीको रूपमा प्रस्तुत गरेर उन्मुक्ति दिने पनि तपाईँ। तपाईँका पार्टीका कार्यकर्ताले गरेको हजार खुन पनि माफ दिने तपाईँ। अनि अरू तपाईँका जो प्रतिस्पर्धी छन् ती व्यक्तिले चाहिँ सामान्य केही काम गरेको छ र सामान्य गल्ती गरेको छ र यसले गर्दा मेरो सत्ता हल्लिने हो भन्ने डर लागेर उनीहरूलाई कराब झराब पार्ने पनि तपाईँ। अनि तपाईँलाई हामीले चाहिँ बहुत राष्ट्रवादी व्यक्ति मानिदिनु पर्ने। तपाईँ जतिको तानाशाही व्यक्ति म जन्मेदेखि अहिलेसम्म कोही पनि देखाएको छैन।
अनि तपाईँहरूले तानाशाही चाहिँ किन देख्नु भएको भने?
मैले यत्रो उदाहरण पेश गरेँ त तपाईँलाई आम नागरिकहरूको अपेक्षा भन्दा
होइन, उहाँले त भन्नुभएको छ देशमा म भ्रष्टाचारीको मुखै हेर्न चाहन्न, उहाँले बारम्बार भनिराख्नु भएको छ नि त।
अनि विष्णु पौडेलको मुख चाहिँ किन हेर्या त्यसो भए? आर्जु राणाको मुख किन हेर्या? आफ्नै क्याबिनेटमा भएको एउटा यो खड्का नाम गरेका नाम पनि भन्न मन लाग्छ, लाज लाग्छ मलाई। ती खड्का नाम गरेको ऊर्जा मन्त्रालयका प्रमुख तिनको मुख चाहिँ किन हेर्या? स्वयं आफ्नै मुख चाहिँ किन हेर्या भने गिरिबन्धु टी स्ट्यान्डमा त उनकै आफ्नै नाम छ नि त, अनि उनकै मुख छ, उनकै आफै उनी आफै हो जो एउटा व्यापारी, जो विवादास्पद व्यापारी र नेपालको राज्यको पैसा अपचलन गरेर भ्रष्टाचारमा दोषी ठहर भएका व्यक्ति, एउटा गुरुङ नाम ठहर गरेका व्यक्ति, ती व्यक्तिबाट प्रशस्त पैसा लिएर आफ्नै कार्यालयको उद्घाटन गरिरहँदा त्यो भ्रष्टाचारी होइन र? अनि तिनको मुख चाहिँ किन हेरे फेरि? टेकबहादुर गुरुङ भन्ने छन् एउटा सांसद, काङ्ग्रेसको सांसद छन् होला अहिले, अरू पनि एउटा काङ्ग्रेसको सर्लाहीको सभापति एउटा काङ्ग्रेसकै सांसद छन्, त्यस्ताका मुख किन हेर्या? मुखै नहेर्ने भने त आफै मुख नहेरे भयो, ऐना फुटाल्नु पर्यो। दीपक खड्कालाई तुरुन्त निकालिदेऊ, विष्णु पौडेललाई तुरुन्त निकालिदेऊ, आजु राणालाई तुरुन्त निकालिदेऊ, स्वयं आफैले पनि राजीनामा दिए भइहाल्यो नि। यस्ता फगत कुरा गरेर जनतालाई भ्रमित पार्न नखोज्नु होला।
अब तपाईँ भन्नुहोस् न त, यो दुई तिहाईको सरकारले जसरी बन्यो नि, देश र जनताको हितमा हामी काम गर्छौँ, भ्रष्टाचारीलाई निमिटेममा पार्छु, देशमा सुशासन कायम गर्छु भनेर बनेको सरकार त्यसो भए भ्रष्टाचारी जोगाउन लाग्यो तपाईँको ठहर हो?
यो देशमा सुशासन कायम गर्छु, भ्रष्टाचारलाई कारवाही गर्छु भनेर बनेको सरकार भन्नुभयो, दुई तिहाई हो, चार तिहाई हो, तिन तिहाई हो, तपाईँलाई लागिरहेको छ, लाग्छ, विश्वास छ।
दुई तिहाईको सरकार मात्रै होइन,
यो सरकारले अहिलेसम्म कुन कुन भ्रष्टाचारीलाई साँच्चीकै कानुन दायरामा ल्याउला भन्नुहोस् त? राजीव पहाडलाई ल्यायो कि, टेकबहादुर गुरुङलाई ल्यायो कि?
होइन उहाँको त उदाहरण अहिले के छ भने 400 सहकारी, 400 जना सहकारी ठगी गर्नेलाई जेल हाल्यौँ भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, सुन्नुहोस्, जेल हालेर मात्र त्यो सहकारी बचतकर्ताको रकम फिर्ता हुने हो र?
रवि लामिछानेलाई जेल हालेर सहकारी र बचतकर्ताका पीडितका निमित्त काम गरेका छौ भनेर ठुला हुइयाँ स्याल हुइयाँ पिटिरहेका छन्। रवि लामिछाने 4 महिना 3 महिना लगभग 3 महिनाभन्दा बढी आसपासमा जेल बसेको सुनेको छु मैले, त्यो रेकर्डले देखिन्छ। 3 महिनाको अवधिमा ती सूर्यदर्शन सहकारीका पीडितको कतिजना पीडितको पैसा फर्क्यो र मलाई भनिदिनुहोस् सरकारले। केवल एउटा मान्छेमाथि मात्रै प्रतिशोध साध्ने काम गरेर अनि फेरि देखाउने के सहकारी पीडितको पक्षमा काम गरिरहेको छु भनेर देखाउने, काम गर्ने अर्को बाटो। यस्ता चिजका क्रियाकलाप, यस्ता चिजका भनाइ, यस्ता चिजका वाक्य प्रयोग गरेर आम नागरिकलाई गुमराहमा पार्न नखोज्नुहोस् क्या प्रधानमन्त्रीज्यू। अब ती हिजोका ती 7 सालका जस्ता सामान्य त्यो झिटी झिटी ढ्याउडा बोकेर काठमाडौँ आएका नागरिक होइनन् क्या। अब त पढेका उच्च स्तरका मान्छेहरू, विदेश घुमेका, राजनीतिक नेतृत्व थाहा पाएका, अन्तर्राष्ट्रिय कुटनीति अलिकति अलिकति जानकारी प्राप्त गरेका, नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा सबै कुरा बुझेका नागरिक छन् क्या। पहिला जस्ता सामान्य यसो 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 हो, 1 2 1 + 1 बराबर 3 हुन्छ भनेर केपी ओलीले भन्यो भने हो हजुर भन्ने नागरिक छैनन्। 1 + 1 बराबर 2 नै हुन्छ भन्ने नागरिक छन्। यसर्थ अबको समयमा नागरिकलाई केवल केही चिजमा लोभ देखाएर, प्रलोभन देखाएर, गुमराहमा पारेर आफ्ना केही निस्वार्थ पुरा गर्ने तिम्रो चेष्टा हो, दुस्साहस हो भने त्यो दुस्साहस चाँडै त्याग्दा हुन्छ प्रधानमन्त्री।
अब तपाईँले भन्नुभयो नि जुन कुलमान घिसिङको विषयमा तपाईँले जबरजस्त रूपमा प्रतिकार गर्नुभयो नि, कुलमान घिसिङले सरकारले भनेको टेरेनन् रे के, सरकारभन्दा माथि हुन खोजेन भन्ने आरोप छ सरकारको।
यस्तो हो क्या, सरकारले भनेको के कुरा टेरेनन् भने राज्यको पैसामा आउनु पर्थ्यो 22 अर्ब रकम, तैँले नले भन्दा किन टेर्ने, म राज्यमा आउनुपर्ने रकम लिन्छु भन्नु त्यो त राम्रो हो नि। यस्ता काम त नटेरी, यस्ता चिज त कति नटेर्न मन लाग्छ, नटेर्नुहोस् क्या कुलमान घिसिङज्यू। सरकारले भन्छ एउटा समिति बनाइदेऊ, त्यो समितिलाई एउटा आफ्ना दुई चारवटा मान्छे अलिकति काम नपाएका मान्छे भए, बेरोजगार भए, समिति बनाइदेऊ समथिङ के को नामको संयोजकत्वमा, अनि त्यो समितिमा भत्ता दिने काम चाहिँ विद्युत प्राधिकरणले गरोस् भनेर त्यो निर्देशन दिन्छ। अनि त्यसलाई किन मान्ने भने के, नमान्नुहोस् यस्ता कुराहरू। सरकारले भन्छ तिमीले 30 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 70 अरब नाफामा लग्यौ, अहिले वार्षिक रूपमा लगभग 17 18 अरब त अहिले पनि वार्षिक रूपमा उसले नाफा कमाइरहेको छ। यस्तो चिजमा तिमीले नेतृत्व छोड, अर्को मान्छेलाई ल्याउँछु, मेरो मान्छेलाई ल्याउँछु, अनि नेपाललाई फेरि अर्को लोड सेडिङको चपेटामा पार्छु भनिरहँदा किन मान्ने क्या? नमान्नुहोस्, यस्ता कुनै पनि कुरा नमान्नुहोस्। तपाईँ नमानिरहँदा तपाईँलाई कसैले प्रतिशोध साध्छ, तपाईँलाई निकाल्न खोजिन्छ। दीपक खड्का जस्ता नामत भ्रष्टाचारी अपराधी जस्ता मान्छेका स्पष्टीकरण तपाईँले दिने हो त? तपाईँ स्पष्टीकरण जनतालाई दिनुहोस् न एकचोटि, मैले यो यो काम गरेको थिएँ, यो काम गर्दा यसरी यसरी मलाई निकाल्नु किन होइन, किन होइन?
होइन, तपाईँले यसरी अपराधी भन्न पाउनुहुन्न है सुपजी, तपाईँले यसरी तोकेरै भन्न पाउनुहुन्न,
स्काउटको मैले भनेको छु, मैले अस्ति भर्खर एउटा कुन चाहिँ जलविद्युत आयोजनामा चाहिँ 2% करिब कति अरबको भ्रष्टाचार गरेको त्यही मन्त्रालयको कार्यकक्षमा बसेर त्यो चेक लिएको भन्ने कुरा खुल्लाम खुल्ला आइसकेको छ। स्काउटको जग्गा भवनमा आफ्नो रेस्टुरेन्ट चलाएर सबभन्दा कम पैसा दिएर अदालतले आदेश दिँदा समेत यो जग्गा भत्काऊ है, यो तिम्रो यहाँ यो बनाएको होटल चाहिँ अवैधानिक छ, यो तुरुन्तै खाली गर भन्दा पनि अदालतको आदेश नमान्ने व्यक्ति अपराधी होइन, भ्रष्टाचारी होइन। अनि त्यसलाई
तपाईँले त्यसरी भ्रष्टाचारी खुल्लम खुल्ला भन्न पाउनुहुन्छ त?
मैले भनेको छु, अदालतले भने हो नि त, मैले भने हो र अदालतले भनेको कुरालाई मैले ए अदालतले भनेको कुरा मानिदिया हो। अदालतले भने नेपालमा त कानुन छ, अदालतले भनेको कुरा त प्रमाणित हो भन्ने मान्नुपर्छ, पुष्टि भएको हो नै हो र त अदालतले खाली गर्दै तेरो यो स्काउटको जग्गामा बन्या भवन होटल चाहिँ गलत रहेछ, अवैधानिक रहेछ भनेर यत्तिकै त भने होइन होला।
होइन, अब जुन रूपमा छ नि प्रधानमन्त्री पनि सकारात्मक, मन्त्रीले त म 2 मिनटमा हटाइदिन्छु भनेर खुल्लम खुल्ला भनेको कुरा पनि छँदैछ कुलमानलाई। होइन, कुलमान हट्यो भने तपाईँलेहरूलाई चाहिँ किन आक्रोश हो?
हटाएर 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 देखाइदियोस् न त। त्यसो भए यो कुलमान घिसिङले काम गरे देखेर चार चार पटक प्रश्नीकरण सोधेको त संसारमा कहीँ नभएको अभ्यास भएछ कि। यो सरकारले त मलाई अचम्म लाग्छ, ऐतिहासिक काम चाहिँ गराएछ हेर्नु, संसारमा कहीँ नभएको ऐतिहासिक काम गरेको छ। एउटा राज्यको निकायलाई उसले सम्पन्नशाली बनाइरहेको छ, उसैलाई खेदेर उसलाई निकाल्नको निमित्त चार चार पटक त्यही पनि अवैधानिक ढङ्गले, जबकि स्पष्टीकरण सोध्ने अधिकार मन्त्री परिषदलाई हुन्छ, उसले मन्त्रीले आफै मन्त्रालयको सचिवलाई प्रयोग गरेर स्पष्टीकरण सोध्न लागेछन्। कस्तो किसिमको न्याय हो, कस्तो किसिमको विधि पद्धति हो, मलाई थाहा छैन।
होइन, स्पष्टीकरणमा प्रश्न रूपमा भनेको छ तपाईँले सरकारलाई सहयोग गर्नु भएन, तपाईँलाई किन नहटाउने?
मैले भने त यस्तो सरकारलाई किन सहयोग गर्ने? कुलमान घिसिङले सहयोग नगर्नुहोस्। तपाईँलाई राम्रो काम गरिरहँदा आम नागरिकलाई हिजो होइन अस्ति 70 72 73 सालभन्दा अगाडि तपाईँ अँध्यारो टुकी मुनि बसेर बस्न बाध्य हुने ती नागरिकलाई अँध्यारो मुनि बस्नु भएका लगभग लगभग तपाईँ बिहान उठेपछि लाइन जान्थ्यो, बेलुका सुतेपछि लाइन आउँथ्यो। त्यस्तो आतताई अवस्थाबाट तपाईँले नेपाललाई बिस्तारै बिस्तारै 2075 सालबाट नेपालमा लोडसेडिङ मुक्त देश घोषणा गरेको मान्छे, तपाईँ जतिको व्यक्ति त यो देशको प्रमुख ठाउँमा जानुपर्ने मान्छे, अनि तपाईँलाई कोही सरकारले, यिनै सरकारले फेरि नागरिकलाई के भन्छ अरे अन्धकारमा धकेलौँ, लोड सेडिङको चपेटामा पारौँ भन्ने नियत र कुनियतको साथमा तपाईँलाई स्पष्टीकरण सोध्छ, निर्देशन दिन्छ, आदेश दिन्छ भने र सरकारले भन्छ कि यसले मैले भनेको मानेन, साह्रै राम्रो काम गरे कुलमान घिसिङज्यू, तपाईँले नमान्नु सरकारले भने अझै नमान्नुहोस्, केही पनि कुरा नमान्नुहोस्, तपाईँले चुप्प लाएर बस्नुहोस्, आफ्नो काम चाहिँ फेरि निर्बाध ढङ्गले इमान्दार तरिकाले गर्नु पर्यो। आम नागरिकलाई कहिले पनि गुमराहमा नपार्नु होला, किनकि तपाईँलाई जनताले साह्रै विश्वास गरेका छन्। जनताहरू तपाईँको निमित्त मर्न पनि तयार भएर सडकमा आइरहेका दृष्टान्त तपाईँको आँखाले देखा होला। हामीले तपाईँको निमित्त हाम्रो शरीरमा कतिपटक कति चोट खाएर बसेका थियौँ, कति चोटै खाएर भए पनि कुलमान घिसिङ जस्ता व्यक्तिको लागि बोल्नुपर्छ भन्ने हिँडेका मान्छे हो। हाम्रो आशा र हाम्रो विश्वासमाथि चाहिँ ठेस पुर्याउने काम नगर्नु होला। त्यसबाहेक चाहिँ सरकारले भनेको काम त निर्देशन त केही पनि नमाने हुन्छ, नमान्नुहोस्, छोडिदिनुहोस्।
होइन, हटाइदिन्छ सर, किन नमाने? यसरी तपाईँ खुल्लमखुल्ला नबोल्नुहोस् न।
सुन्नुहोस् न, मैले भने त
सरकारको नेतृत्व मातहतमा रहेको संस्थाको प्रमुखले सरकारको आदेश मान्नु पर्दैन?
भ्रष्टाचारीको काम, भ्रष्टाचारीको गलत निर्णय मानेर त्यो अड्डाको नेतृत्व गरेर बस्नुभन्दा त बाहिर आएकै राम्रो हो। र हामीले भनेका छौँ त्यो कालान्तरमा त्यो समय आउनेछ जुन दिन यी भ्रष्टाचारीहरूलाई सडकमा घिसारेर लतारेर पठाइन्छ यहाँबाट। त्यस पश्चात त युवाको सरकार आउँछ नि, त्यस पश्चात त राष्ट्रवादीको आँट राखेर आइरहेका छौँ, आँट राखेर हिँडिरहेका छौँ।
त्यो आँट राख्छ युवाले, तपाईँहरू जस्तो युवाहरू राख्नुहुन्छ। त्यसो भए कुलमान घिसिङलाई त्यहाँबाट हटायो भने तपाईँहरू सडकमा आउनुहुन्छ होइन?
सडकमा आउने मात्र होइन, सडकमा आइसके पश्चात त्यस्ता व्यक्तिलाई यदि यो भ्रष्टाचारी र निरङ्कुश सरकारले हटायो भने भोलि बिहान राष्ट्रवादी सरकार त आउँछ नि, यो देशभित्रैको शक्तिबाट उत्पादित भएको एउटा देशभक्ति सरकार आउँछ नि। त्यतिखेर चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिलाई एउटा उपयुक्त स्थान, उहाँको क्षमता दक्षता अनुसार हामीले एउटा राम्रो स्थानमा लगेर दिन्छौँ, उहाँलाई राष्ट्रको लागि योगदान दिनुहोस्, यहीँबाट योगदान गर्नुहोस्।
त्यसो भए सडक आन्दोलन हुन्छ होइन? तपाईँ ढुक्क तरिकाले लागिराख्नु भएको छ।
हामी सडक आन्दोलन होइन,
अनि कुलमान घिसिङलाई हटायो भने तपाईँहरू त भन्नुभयो नि त फेरि
कुलमान घिसिङलाई हटायो भने अहिले त दीपक खड्काको कार्यकक्ष त्यो नेपाल विद्युत प्राधिकरणमा सारेका छन् क्यारे, संसारमा कहीँ नभएको अभ्यास हेर्नुहोस् होइन। म आफ्नो व्यक्ति, आफ्नो तलको व्यक्तिलाई अलिकति प्रेसर दिनु पऱ्यो भने नेपाल विद्युत प्राधिकरणमै मन्त्रालयको मन्त्रीको कार्यकक्ष सारेका छन्। 10 बजे गेट खुला हुन्छ, त्यो टुई टुई गएर तिनकै गेट अगाडि गएर दीपक खड्का जस्ता भ्रष्टाचारी यो देशलाई चाहिन्न, दीपक खड्का मुर्दाबाद भन्ने त्यो शब्द उनको कानमा सुन्न मन लागेको छ भने र अगाडि हामी सबै नागरिकहरूको कालो झन्डा प्रदर्शन हेर्न मन लागेको छ भने गरून्, बहिष्कार गरून्, निष्कासित गरून्। केपी ओली त बचेनन्, प्रचण्ड पनि बचेनन्, शेरबहादुर देउवा पनि बचेनन् हाम्रो हातबाट। तिमी त को हो र दीपक खड्का, तिमी बच्छु भन्ने सोचेका छौ?
तपाईँको धम्की हो त्यो खुल्लम खुल्ला।
कहाँ धम्की? जनताले आफ्ना विश्वास पात्रलाई यदि सरकारले निरङ्कुश व्यवहार देखाउँछ र सरकार जनताका अपेक्षाभन्दा बाहिर काम गर्न थाल्छ, सरकारले अलोकतान्त्रिक गतिविधि देखाउन थाल्छ, सरकारले निरङ्कुशताको प्रकाश नाग्न थाल्छ भने नागरिक चुपचाप लागेर बस्यो भने त्यो सरकारलाई प्रश्रय गर्नु हो, सरकारको अधिनायकवादलाई टुटाउने हो, त्यो अधिनायकवादको यात्रालाई स्टप गर्ने हो भने सबभन्दा पहिला जाग्नुपर्ने जनता नै हो। यो जनता जाग्न तयार छौँ हामी।
अब जुन रूपमा छ नि, तपाईँले अघि मात्रै भन्नुभयो नि सरकार तानाशाही बन्यो, प्रतिपक्ष र आफ्ना विरोधी आफ्नो वाहवा गर्नेलाई पोस्ने र आफ्ना विरोधीलाई सकाउन लाग्नुभयो भन्नुभयो। रवि लामिछानेको केसमा त्यो राजनीतिक प्रतिशोध क्लियर रूपमा देख्नुभयो तपाईँहरूले?
होइन, मैले अघि भने त तपाईँलाई रवि लामिछानेलाई के भनेर थुनियो रे? सहकारी पीडितका पैसा फिर्ता हुन्छ, सहकारी पीडितका ती जो पनि अन्याय परेका छन् ती अन्याय परेका व्यक्तिलाई न्याय दिनको निमित्त रवि लामिछानेलाई थुनियो भनियो। अहिलेसम्म त रवि लामिछाने थुनेर मैले कहीँ पनि न्याय पाएको महसुस गरेको छैन। अनि अर्को कुरा, सबभन्दा बढी सहकारी ठगीमा को छ, कुन पार्टीका मान्छे छन्? नेकपा एमाले, दोस्रोमा नेपाली काङ्ग्रेस। अनि उनीहरूका कुनै पनि व्यक्तिलाई अहिलेसम्म समाएको देख्नु भएको छ? इभन यति यस्तो मजाको कायदाको कथा सुन्न पाइन्छ बेला बेलामा, गजब लाग्छ क्या। एउटा रवि लामिछानेलाई अनुसन्धान गर्नलाई 80-90 दिन लाग्यो हेर्नुहोस्। एमालेको आफ्नै एउटा संसदीय समितिको एउटा सभापतिजी हुनुहुन्छ, लेखा समितिको सभापति ऋषिकेश पोखरेलकी पत्नी समथिङ के कोइराला भन्नेको नामको एउटा समथिङ के कोइरालाको नामको व्यक्तिलाई चाहिँ पत्नीलाई चाहिँ आएको छ, अदालतमा उपस्थित भएको छ, दुई चारवटा शब्द बयान दिएको छ, ल तपाईँ जानुहोस्, 10 लाख रुपियाँ धरौटी तोकेको छ अदालतले। यति फास्ट ट्र्याकबाट आफ्ना मान्छेलाई सुरक्षित गरिन्छ, बचाइन्छ। त्यस्तै फास्ट ट्र्याकबाट
होइन, यति छिटो न्याय दिनु त राम्रो कुरा होइन र भने।
न्याय दिएको हो त त्यो 10 लाख धरौटी तोक्नु भने न्याय दिएको होइन। त्यो मान्छे भोलि बिहान गिल्टी पनि हुनसक्छ भन्ने अदालतले 10 लाख रुपियाँ माग्या हो। मैले भन्नु खोजेको के मात्रै हो भने सरकारले आफ्ना फेभरका मान्छे, आफ्ना पार्टीका कार्यकर्तालाई चाहिँ सकेसम्म हेर्दै नहेर्ने, छुँदै नछुने, छोइहाले पनि एक घन्टाभित्रै सबै कुरा टुङ्ग्याइदिएर बाहिर ल्याउने वातावरण सिर्जना गरिदिने, तर उसका प्रतिस्पर्धी मानिएका व्यक्तिहरू जो उसलाई सक्याउन आइरहेका छन् नि, उनीहरूलाई नै सक्याउनुको निमित्त राज्यले, सरकारमा भएका व्यक्तिले राज्यको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर त्यो व्यक्तिलाई 80-80 दिनसम्म एउटा चिसो सिँढीमा सडाइरहनुले पनि स्पष्ट रूपमा प्रतिशोध हो भन्ने प्रमाणित हुन्छ। एउटा कुरा। अर्को कुरा, रवि लामिछाने प्रकरण आइरहेको छ। रवि लामिछानेले न सहकारीबाट पैसा लिएको छ भन्ने स्वयं त्यही के अरे संसदीय समितिले बनाएको प्रतिवेदनमै देखाएको छ, भनिएको छ, पैसा लिएको छैनन्। लिएको छैनन् भनेपछि पैसा लिने व्यक्ति को हो? जीवी राई हो। जीवी राई कहाँ छन् थाहा छैन। जीवी राईसँग सबभन्दा बढी जोडिएको मान्छे रामहरि खतिवडा होइन, अनि त्यसपछि अलि बढी जोडिएको मान्छे एमाले नेपाली काङ्ग्रेसका विभिन्न मान्छेहरू जोडिएका छन्। अलिक एउटा के राई समथिङ माया राई भन्ने व्यक्ति, यही यो स्वर्ण लक्ष्मी सभा सहकारी, काठमाडौँको सहकारी, उनी पनि त्यो जीवी राईसँग जोडिएका व्यक्ति। उनीहरूलाई कहीँ कतै पनि छानबिन छैन, कहीँ कतै पनि अनुसन्धान गरिरहेको छैन। अनि त्यो जसले ल्याएर कम्पनी सञ्चालन गरेको व्यक्ति छ, एमडीले त आएको पैसालाई कर्मचारीलाई तलब दिनु परेन, तलबै नदिकन राख्ने एमडीको काम त होइन नि त। एमडीको अधिकार त आफूले पैसा, ल हजुर जीवी राई त्यो पैसा चाहियो, पैसा ल्याउनुहोस्, यी कर्मचारीलाई तलब खुवाउनु पऱ्यो भनेपछि जीवी राईले पैसा ल्याए, कहाँबाट ल्याए, कसरी ल्याए जीवी राईले जान्ने कुरा होला। सम्मानित अदालतमा विचाराधीन मुद्दा छ, के हो कसो हो वहीँबाट टुङ्गो लाग्ला। सरसर्ती हेरिरहँदा रवि लामिछानेको सहकारीको पैसा कम्पनीमा ल्याउनलाई कुनै पनि संलग्न छैन भनेर स्वयं प्रतिवेदनले देखाएको अवस्थामा पनि उनलाई सहकारीको ठगीको मुद्दा हाल्नु अर्को प्रतिशोधको कुरा हो। अनि अर्को कुरा सबभन्दा अचम्म लागेको कुरा मलाई, उनको सम्पत्ति शुद्धिकरणको मुद्दा हालियो। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोजन लाग्दा बित्तिकै उनको पद निलम्बन गरिरहेछ, सांसद पद निलम्बन गरिरहेछ। मलाई अझै ताजुब लाग्छ क्या, हिजोसम्म सामान्य लेभलमा आएका काठमाडौँ छिरेका मान्छेहरूका करोडौँ र अरबका महल बनेका छन्, उनीहरूको जीवनस्तर हिजोको र आजको हेर्नुहोस् त। पहिला एउटा त्यो केपी ओलीको झापाको एउटा सामान्य घुमाउने घरको त्यो केपी ओलीको बुढाबुढीको फोटो र आज केपी ओलीका बुढाबुढीका फोटो हेर्नुहोस् त, कहाँ पुगेको छ जीवनस्तर। त्यो राजनीतिक व्यवसाय त होइन, न उनीहरूको केही आय आर्जनको स्रोत छ, न केही व्यवसाय छ, न केही छ। त्यो ठाउँबाट यो ठाउँमा कसरी पुगे? उनीहरूलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा नलाग्ने, उनीहरूको पैसा चाहिँ कहाँबाट आयो भने स्रोत नखोज्ने। अनि एउटा व्यक्ति जो अलरेडी नै अमेरिका बसेर करोडौँ पैसा कमाएर आएको मान्छे, जो अलरेडी उसको आफैको तलब 5-6 लाख रुपियाँ तलब खान्थ्यो रवि लामिछानेले, त्यस्ता व्यक्तिको सामान्य 7 लाख रुपियाँ तलब ब्याङ्क अकाउन्टमा जम्मा छ भन्दैमा उसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्ने र सांसद पद खारेज हुने। सांसद पद खारेज हुने हो भने मान्नुहोस्, यो संसदमा रहेका 275वटा जो सांसद छन् नि, सबैको मुद्दा हालौँ, सबैको सम्पत्ति शुद्धिकरणको मुद्दा हालौँ। सबै शुद्धिकरणको मुद्दा हाल्दा बित्तिकै उनीहरूको निलम्बन हुँदो रहेछ। निलम्बन त भोलि बिहान चाहिँ बर्खास्त त यो आदेश आयो, यिनीहरू सम्पत्ति शुद्धिकरणमा अपचलन ठहर भएको होइन भन्ने भयो भने मात्र बर्खास्त हुने हो। र लेखेर दिन्छु म, बर्खास्त पनि हुन्छ। यो संसदमा रहेका करिब करिब 8-10वटा व्यक्ति चाहिँ बस्लान्, 265 व्यक्ति चाहिँ सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएर जेल जान तयार भएर बसेको हुन्छ। अहिले यिनीहरूले नयाँ कुरा सिकाइदियो नि त, हामीलाई थाहा पनि थिएन। सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोजन लगाउँदा बित्तिकै निलम्बन हुन्छ भन्ने कुरा थाहा थिएन हामीलाई। यो उनीहरूले राम्रो पाठ सिकाएको छन्। अब बन्ने सरकारले, अब बन्ने युवाको सरकारले, अब बन्ने राष्ट्रवादी सरकारले सबका सब व्यक्तिको सम्पत्ति शुद्धिकरण मुद्दा हालिन्छ, अभियोजन लगाइन्छ, अभियोजन लगाएर तत्काल उनीहरूको निलम्बन गरिन्छ। र यो यति कुरा विश्वस्त छौँ कि अभियोजन लगाउनु मात्र ठुलो कुरा होइन, प्रमाणित पनि हुन्छन्। मैले भनेँ नि अघि 275 मध्ये 265 व्यक्ति त कुन चाहिँ कारागारमा जाने गएर बस्ने हो अहिलेबाट सोचेर बसे हुन्छ।
त्यतिसम्म अब तपाईँहरू लाग्नुहुन्छ त्यसो भए, तपाईँहरू मुद्दा हाल्नुहुन्छ त्यसो भए?
त्यही लागिरहेको हामीले सजिलो बनाइदिएको सरकारले त कति सजिलो बनाइदियो, हामीलाई त्यो थाहा पनि थिएन।
सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोजन गर्दा बित्तिकै स्वाट्टै पद निलम्बन हुँदो रहेछ। अबको सरकार जो राष्ट्रवादी सरकार बन्नेछ त्यो सरकारले सबै अहिलेसम्म भएका जो जो प्रधानमन्त्री बनेका छन्, मन्त्री बनेका छन्, सांसद बनेका छन्, जसको हिजोको सामान्य जीवनशैलीबाट आज उच्च स्तरको जीवनशैली पुगेको छ, ती सबका मान्छेको विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा हालौँ, भइरहेको पदलाई निलम्बन गरौँ र उनीहरूलाई भोलि बिहान दोषी प्रमाणित पक्कै पनि हुन्छ नै हुन्छ, किनकि उनीहरूको त स्रोत देखाउन सक्दैनन्, उनीहरूलाई जेलमा खाँदौँ। राम्रो अभियान सुरुवात गरेको छ। यति अलिकति मलाई सरकार धन्यवाद चाहिँ यहाँनिर दिन्छु, यो कुरा चाहिँ हामीलाई थाहा थिएन, यो कुरा थाहा हुने अवस्था बनाइदिएकोमा केपी ओलीज्यूलाई धन्यवाद।
आज मात्रै अब तपाईँलाई थाहा छ सम्पूर्ण रूपमा बहसहरू कास्की जिल्ला अदालतको सकिएको छ। रवि लामिछानेको पक्षमा बहसको निर्णय आउने कतिको देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, यो राज्य सत्ता सबै सत्तालाई दुरुपयोग गरेर सकेसम्म यसलाई फसाउन सकिन्छ कि भन्ने षड्यन्त्रले लागेको छ राज्य। सकेसम्म त एउटा नितिस राई भन्ने कान्छो एउटा न्यायाधीश हुनुहुन्छ, उहाँको न्याय सम्पादनमा मैले प्रश्न गर्न चाहिनँ, उहाँले गरेको न्याय सम्पादन मान्नै पर्छ र उहाँले गरेको न्याय सम्पादन पक्कै पनि प्रतिशोध रहित हुनेछ र निष्पक्ष हिसाबले आउनेछ भन्ने विश्वास छ मलाई
तपाईँले भन्न खोज्नु भएको त्यसो भए रवि लामिछाने छुट्ने सम्भावना छ धेरै।
मजाले। किनभने अहिले भने त मैले रवि लामिछाने जस्तै केस परेको एउटी के कोइराला ऋषिकेश पोखरेलकी पत्नी चाहिँ एक घन्टामा तत्कालै छुट्ने, त्यो पनि 1 करोडभन्दा बढी बिगो माग दाबी गरिरहेको छ, उनलाई चाहिँ 10 लाख धरोटी तिरेर एक घन्टामा छुटाइहाल्ने। राजीव पहाडी त्यही सूर्यदर्शन सहकारीका व्यक्ति उनलाई चाहिँ साक्षीको रूपमा प्रस्तुत गर्ने। अनि अर्का माया गुरुङ यही स्वर्णलक्ष्मी सहकारीकी तत्कालीन सदस्य के अरे सहसचिव रहेकै व्यक्तिलाई चाहिँ उनलाई चाहिँ मुद्दै नचलाइदिने। यस्ता कैयौँ उदाहरण दिन सक्छु म, जो चाहिँ केपी के अरे केवल एमाले र काङ्ग्रेस भएकै आधारमा, एमाले र काङ्ग्रेसको कार्यकर्ता भएकै आधारमा मुद्दा नचल्ने। तर आज एउटा सामान्य ढङ्गले हेरिरहँदा त्यो सिधै सरकारको पैसा यहाँ गोर्खा मिडिया नेटवर्कसम्म ल्याउनुको लागि कुनै पनि किसिमका ठोस प्रमाण नदेखेका व्यक्ति रवि लामिछाने भित्र बस्दैनन् भन्ने विश्वास छ। तर
नितिश राईले त्यसो भए स्वतन्त्र रूपमा न्याय दिन्छन् होइन?
अर्को अविश्वास के छ भने, अर्को डर मलाई के लाग्छ भने यो राज्यमा कुनै पनि त्यस्तो निकाय छैन जुन निकायमा राजनीतिकरण नभएको होस्। डर लाग्छ मलाई, कतै नितिस राईलाई पनि प्रभावित पार्ने पो हुन् कि, कतै कास्की जिल्ला अदालतमा पनि प्रभावित पार्ने पो हुन् कि, किनकि कोही न कहीँ कुनै न कुनै समयमा त्यहाँका न्यायाधीशहरू त यिनै राजनीतिक पार्टीले भर्ती गरे हो नि त। यिनै न्यायाधीशहरू त पक्कै पनि आफ्नो मालिकको सेवा त गर्छन् होला, त्यो आदेशलाई नकार्न त पक्कै सक्दैनन् होला। कुनै कुनै न्यायाधीशहरूको त्यस्ता चिजले गर्दाखेरि चाहिँ आशंका लाग्छ, कतै भोलि बिहान रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल पठाइयो भने राज्यले अदालतसम्म पनि सेटिङ गरेको पुष्टि हुन्छ। फेरि मैले अर्को के भन्छु भने अहिले पछिल्लो समयमा विशेष गरी आजैको केही सिनमा अहिले आदेश पनि आउँदैछ क्यारे, हामी चाहिँ के भ्रममा नपरौँ भने नि,
आज त पुरै त्यो हेर्नु त अदालतको बाहिर पुरै ऊ छ
रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट यदि धरौटीमा छुटे पनि उनी बाहिर आउन पाउँदैनन्।
निषेधाज्ञा
यो चाहिँ भ्रम नरहोस्, किनकि राज्यले यसरी च्यानल मिलाएको छ, यसरी सेटिङ मिलाएको छ। उनी जब जिल्ला अदालतको सपोज मान्नुहोस् कि धरौटीमा उनी रिहा भए रे भनेर मानिलियौँ भने पनि उनी बाहिर आउँदा बित्तिकै अदालतको गेटबाट जब बाहिर आउँछन् तब च्याप्प प्रहरीले पक्रन्छ अनि ल्याउँछ काठमाडौँमा। अनि काठमाडौँमा पनि त्यही सेम केस होला, ल धरौटीमा रिहा भए ठ्याक्कै अदालतमा बाहिर गेटमा आउँदा बित्तिकै फेरि च्याप्प प्रहरीले समाउँछ, लैजान्छ पर्सा। पर्सामा पनि सेम कन्डिसन, बुटोलमा लैजान्छ, चितवनमा लैजान्छ। हामीले के विश्वास नगरौँ भने नि, के भ्रममा नपरौँ भने नि, कास्की जिल्ला अदालतले यदि उनलाई छोडिहाले पनि उनी तत्कालै बाहिर आउने अवस्था छैन। उनलाई बाहिरी यो समाजमा घोलमिल हुनुको निमित्त र बाहिरी समाजमा पाइला टेक्नुको निमित्त कमसेकम पनि एक महिना लाग्छ, 100% लाग्छ। यो चाहिँ ग्यारेन्टी हो। नेपालको सरकार, यो राज्यले यस्तो षड्यन्त्र बुनेको छ, यस्तो सिन्डिकेट, यस्तो सेटिङ मिलाएको छ, उनलाई तत्कालै आउन सक्ने सम्भावना छँदैछ।
होइन, जुन रूपमा छ नि त्यहाँ कास्की जिल्ला अदालत अगाडिको त्यो निषेधाज्ञा देखियो नि तलसम्म, त्यो निषेधाज्ञाको अर्थ कतै रवि लामिछानेले पूर्वपक्षका लागि जेल हाल्ने हुन् कि भनेर जनताले आशंका जताइरहेका छन्। अब एकैछिनमा त निर्णय आउँछ, तपाईँ के भन्न चाहनुहुन्छ यो निषेधाज्ञाको विषयमा?
तपाईँले भने सही हो, किनभने जब जब मुलुकमा अलि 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 छुट्टै किसिमका जनताले अपेक्षा गरे भन्दा फरक ढङ्गले आदेश आउन थाल्छ नि अदालतबाट, विशेष गरी त्यो बेलामा अदालतको त्यो सेक्युरिटी निकै टाइट हुन्छ। हिजोको दिनमा सर्वोच्च अदालतमा त्यस्ता धेरै प्रकरण, धेरै दृष्टान्त दिन सकिन्छ, जुन दृष्टान्त, जुन आदेश चाहिँ जनताको अपेक्षा र जनताको अनुकूल आएका थिएनन्, विपरीत आएका थिए। त्यतिखेर त्यहाँको सुरक्षा प्रबन्ध निकै टाइट गरिन्थ्यो। यिनै पहिलोचोटि गृहमन्त्रीको पद फुस्किँदा सर्वोच्च अदालतको त्यो सेक्युरिटी टाइटको अवस्था हेर्नुभयो भने त्यहाँभन्दा अगाडिका यो के भन्छ संसद विघटनको कुरालाई उल्ट्याइदिने कुराको त्यतिखेरको सन्दर्भमा पनि अदालतको अगाडिको सेक्युरिटी टाइट हेर्नुभयो भने कता कता सेक्युरिटीको टाइट हुनुको अर्थ, हुनुको पछाडिको कारण चाहिँ अदालत चाहिँ रवि लामिछानेको पक्षमा निर्णय नगर्न सक्ला, जनताको पक्षमा निर्णय नआउन सक्ला, जनताहरू आक्रोशित भएर अदालततर्फै अदालतको गेटभित्रै छिर्न सक्छन् या अदालतप्रति लक्षित हुन सक्छन्। त्यो सम्भावित दुर्घटना टार्नको निमित्त पहिलेदेखि नै सुरक्षा व्यवस्थालाई कडा पारियो भने हामीले सम्भावित सुरक्षालाई कन्ट्रोलमा ल्याउन सक्छौँ, सम्भावित दुर्घटनालाई कन्ट्रोलमा ल्याउन सक्छौँ र जनताको जुन आक्रोश छ त्यसलाई चाहिँ अलिकति मत्थर पार्न सक्छौँ भन्ने राज्यको एउटा प्लानिङ पनि हुनसक्छ। यतातर्फ पनि म अलिकति आशंकित चाहिँ छु,
आशंका त अझै पनि क्लियर भएको छैन है।
मजाले भइरहेको छैन।
अब तपाईँ निर्णय हेर्न कतिको आतुर हुनुहुन्छ?
निर्णय त आतुर त म मात्र होइन, तपाईँ पनि आतुर हुनुहुन्छ होला, सबै नागरिकहरू आतुर छन्। तर निर्णय मैले त अघि भने नि, म निर्णय हेरे पनि आतुर किन मलाई छैन भने पोखरा जिल्ला कास्की जिल्ला अदालतले यदि धरोटीमा छोडिहाले पनि रवि बाहिर आउन सक्दैनन् तत्कालै। यसर्थ पनि यो निर्णय आउनु र नआउनुसँग मलाई त्यति धेरै ठुलो आशा छैन, त्यो त्यति धेरै मलाई क्युरियोसिटी जागेको छैन, किनकि उनी त्यो निर्णय आए पनि उनी बाहिर आउन पाउँदैनन्, नआए पनि उनी बाहिर आउन पाउँदैनन् भनेपछि त हाम्रो आशा के हो भने उनी बाहिर आइदिउन्, यसो भेट्न पाइयोस्। दाइ बाहिर खुल्ला चौरमा आएर रवि लामिछाने खुल्ला ठाउँमा आएर उनी भित्र बसिरहँदा उनलाई राज्यले गरेको क्रियाकलाप कस्तो थियो, प्रहरीले गरेको क्रियाकलाप कस्तो थियो र यो 3 महिनासम्म त्यो भित्र हिरासतमा बसिरहँदा के सोचेका थिए, के नयाँ योजना ल्याएर अगाडि आएका छन् भन्ने कुरा सुन्नको लागि आतुर भएको हो नि। तर त्यो आतुरी त, त्यो क्युरियोसिटी त तत्कालै मेरो पुरा त हुनेवाला छैन। यसर्थ म चाहिँ आज चाहिँ म त्यति धेरै क्युरियोसिटी छैन, तथापि
होइन, अहिले कतिपयले भन्छन् कि अस्ति वकिलले पनि राख्नु भएछ यो गम्भीर तर्क, रवि लामिछाने छुट्ने बित्तिकै सरकार ढल्छ र सत्तामा जान्छन् भनेर एउटा वकिल साहबले त्यही बहसै गरिदिनु भएछ नि।
यस्तो यस्तो मैले यसमा चाहिँ मेरो कुरा के छ भने नि, रवि लामिछानेलाई मैले एकदमै कडा शब्दमा भन्न चाहन्छु, तपाईँलाई हामीले सुरुचोटि पनि सरकारमा नजानुस् भनेकै हो, सरकारमा गइदिनु भयो, प्रचण्ड र ओलीको पछि लाएर सरकारमा जानुभयो। ओली जस्ता पात्र जो तपाईँलाई काखमा सुताएर पिठ्यौमा छुरा हान्न माहिर थिए भन्ने कुरा तपाईँकै टेलिभिजनबाट तपाईँले आफ्नै सिधा कुरा जनतासँगबाट कतिपटक भन्नुभएको थियो, त्यसको हिस्ट्री हेर्दा हुन्छ। ठिक छ, गल्तीले भुलवशले पहिलोचोटि र दोस्रोचोटि सरकारमा गए, अब पहिलोचोटि गइसके पश्चात पनि हामीले सरकारमा जान हुँदैन थियो भनेका थियौँ, उनको गृहमन्त्रीको पद फुस्कियो, अनागरिक पनि भए एक दिन, फेरि उनी चितवनबाट भारी मतको साथमा विजय भएर आए। अब चाहिँ नजानुहोस् है रवि सर, रवि लामिछाने चाहिँ तपाईँ सरकारमा जानुहुन्न भन्दा पनि त्यतिखेर पनि जनताका आवाजभन्दा विपरीत गएर जनताको आवाज नसुनिकन सरकारमा जानुभयो। अब चाहिँ ठिक छ, दुईचोटि त हामी तपाईँले जानुभयो, गल्ती भयो, नजानेर नबुझेर तपाईँले गरेका, नजानेर नबुझेर तपाईँले गरेका गल्तीहरूलाई हामीले चाहिँ माफी दियौँ। तर अब पनि तपाईँले फेरि त्यही गल्ती दोहोऱ्याउनु भयो भने नि अब तपाईँको पक्षमा यो सोम शर्मा कहिल्यै पनि बोल्न तयार छैन।
तपाईँले भन्न खोज्नु त्यो सरकारमा जानु कुनै पनि हालतमा हुँदैन रविले।
सरकारमा जानुभयो भने मान्नुहोस्, जुन रवि लामिछानेको पक्षमा अहिले नागरिकहरू खुलेर आइरहेका छन् नि, अब खुलेर आउनेवाला छैनन्। तर एउटा शर्तमा, ठिक छ, सरकारमा जाने हो भने एउटा शर्त लिएर जानुपर्छ, एउटा आश्वासन र एउटा प्रतिबद्धता लिएर जानुहोस् कि म सरकारमा गएको गृहमन्त्री सम्हालेको पहिलो दिनमै सबैभन्दा पहिलो कानुनको डन्डा केपी ओलीको टाउकोमा बजार्छु भन्ने प्रतिबद्धता जनतालाई दिएर जानुभयो भने ओके, we are fine. तर प्रतिबद्धता दिएर मात्रै हुँदैन, सबभन्दा पहिला कानुनको डन्डा केपी ओलीलाई बजार्नुपर्छ, आरजु राणालाई बजार्नुपर्छ, दीपक खड्का जस्ता पात्रलाई बजार्नुपर्छ। तपाईँ सरकार सम्हालेको र गृहमन्त्री भएको 2 दिनभित्र केपी ओली जेलभित्र, आरजु राणा र दीपक खड्का जस्ता पात्र जेलभित्र गयो भने त्यस पश्चात चाहिँ हामी वाह वाह रवि लामिछाने भनेर फेरि तपाईँको जय जयकार गर्नेछौँ।
अब आम नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हेर्नुहोस् नेपाली जनताहरू, तपाईँ हामी सबै नागरिकलाई यी दुईटा पार्टीहरू विशेष गरी एमाले र काङ्ग्रेसले यसरी गुमराहमा पारेका छन् कि एकातर्फ भनिरहेका छन् हामीले सहकारी पीडितको निमित्त काम गरेका छौँ, अनि सहकारी पीडितको निमित्त काम गरिरहेका छौँ भनेको हो भने अहिलेसम्म तपाईँका निमित्त काम गरेको ठोस ठोस प्रमाण के छ? के तपाईँलाई लाग्छ जो सरकारले तपाईँको बचत पर्ता, तपाईँको फसिएको रकम फिर्ता गर्नको निमित्त साँच्चीकै मनदेखि काम गर्न सक्छ? किन काम गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ गलत भ्रममा हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने काम गर्ने यिनीहरू सक्दैनन्, किनकि सबभन्दा बढी पैसा खाने यही एमाले र यही काङ्ग्रेसका कार्यकर्ता र नेतृत्व छन्। यिनीहरूले सबैभन्दा बढी कारबाही कसैलाई गर्नु पर्यो भने आफ्नै आसेपासेका मान्छेलाई कारबाही गरेबाट सुरुवात गर्नुपर्छ। यसर्थ यिनीहरूबाट तपाईँका पैसा फिर्ता हुन्छ र मैले न्याय पाउँछु भन्ने आशा कहिले पनि नगर्नु होला। बरु तपाईँलाई केवल एक रवि लामिछानेप्रति मात्रै सबै राज्य संयन्त्र लागेर रवि लामिछाने मात्रै एउटा विषय केन्द्रित बनाएर अहिले जुन किसिमले न्युज बाहिर आइरहेका छन् सबै नागरिकलाई रवि लामिछानेप्रति मात्र डाइभर्ट गराएर सहकारी पीडितको मुद्दासँग जोडेर रवि लामिछाने रवि लामिछाने भनिरहँदा तपाईँ आम नागरिकका, तपाईँ साँच्चीकै सहकारी पीडितका पैसाहरू फर्किन्छन् भन्ने र यो फर्किने जुन एउटा विषय छ यसलाई डाइभर्ट गर्नुको निमित्त र बिस्तारै तपाईँहरूले आफ्नो गुमेको रकम, जुन गुमेको रकम छ, जुन सरकारका सम्बद्ध व्यक्तिका नेतृत्व र कार्यकर्ताले खाएका छन्, ती चिजहरू भुलुन् र जनताले केवल रवि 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 मात्र भनुन् भन्ने हिसाबले यो सरकारले सुनियोजित एउटा प्लानिङ गरेको छ। कृपया नागरिकहरू यति कुरा बुझिदिनुपर्छ र अब पनि अझै पनि तपाईँहरू काङ्ग्रेस मेरो हो, एमाले मेरो हो, केपी ओली मेरो हो, शेरबहादुर देउवा मेरो हो भनेर बस्नुहुन्छ भने यो देश निकट भविष्यमै धेरै समय लाग्दैन, 5 वर्ष 10 वर्षभित्रमै यो देश साँच्चीकै एउटा गहिरो खाडलमा फस्नेछ, जुन हामीले हेर्न सक्दैनौँ, जुन नेपाली नागरिकको हैसियतले तपाईँले पनि हेर्न सक्नुहुन्न होला। यसर्थ बेलैमा तपाईँको बुद्धिको बिर्को खुलोस् र तत्कालै तपाईँले एमाले र काङ्ग्रेसले गरेका गलत गतिविधिहरूको बारेमा जानकार हुनुहोस् र कृपया एकचोटि नेपाली नागरिक र नेपाली नागरिकको हैसियतले एकचोटि देशको लागि माया गरिदिनुहोस् र सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, सडकमा आइदिनुहोस्। राम्रो उपयुक्त समय छ। यी फटाहरू, यी भ्रष्टहरू, यी दलालहरूलाई यो देशमा लखट्नको निमित्त, यिनीहरूलाई निमित्यान्न पार्नको निमित्त सबभन्दा उपयुक्त समय आएको छ। एकपटक तपाईँहरू विद्रोहको निमित्त तयार हुनुहोस् र विश्वास गर्नुहोस्, तपाईँले विद्रोह भएर सडकमा आएको दिन यो देशले साँच्चीकै काँचुली फेर्नेछ।
हस्, thank you so much Sunji.
हस्, धन्यवाद तपाईँलाई।